बुद्ध पूर्णिमा भव्यता साथ मनाइरहेछ र अहिले रोडबाट यहाँ परिक्रमा लगेको छ र दिवाकर गुम्बा 11 माइलबाट यहाँ लामाहरू हुनुहुन्छ, गुरु लामादेखि लिएर सासना लामाहरू। बौद्ध धर्म परम्परा अनुसार उनीहरूले आफ्नो पूजामा बजाउने यी बाजाहरू उहाँहरूले बजाइरहेका छन्। यो धार्मिक परम्परा अनुसार आज यस मेन रोडमा विभिन्न गुम्बाहरूद्वारा भगवान बुद्धको यस जन्मको पुण्य जयन्तीलाई पालन गरी उहाँहरूले आफ्नै आफ्नै गाउँतिर भगवान बुद्धको दर्शन सबैतिर गरिरहेका छन्। अलिकति विषयलाई यो कहाँबाट होला है?
11 माइल दिवाकर।
दिवाकर गुम्बा। अच्छा, कहाँदेखि ल्याउनु बाबु?
मेला ग्राउन्डदेखि उता सबै 10 मिनट ट्राफिक घुमेर मेला ग्राउन्ड, ब्याक टु मेला ग्राउन्ड।
हजुरको नाम के हो?
मेरो दर्गे।
जयन्तीको परम्परा चलिरहेपछि अब फेरि यस हातमा पुस्तक, पवित्र पुस्तकहरू बोकेका छन् नानीहरू, सासनादेखि लिएर धेरै नानीहरू छन्। यस गरम भए तापनि यस अवसरमा पनि उहाँहरूले पुस्तकहरू बोकी यस आफ्नो धर्म ग्रन्थलाई बोकेर यो पालना गरिरहेका छन्। र अहिले फेरि उहाँहरू नाको कार्यक्रम गर्ने भनी बताउनु भएको छ। र यो अहिलेको तपाईँलाई हामीले देखाइरहेको दृश्य 11 माइल दिवाकर गुम्बाको यस जति पनि भक्तजनहरू छन्, लामाहरू छन्, धर्मावलम्बीहरू छन् र उनीहरू यस आजको यस दिवसलाई उनीहरूले पालन गरेको हामीले तपाईँहरूलाई दर्शाउन खोजिरहेका छौँ। र अहिले हामी कालिम्पोङको यो 5 माइल स्थित छौँ। यो गुम्बा कहाँको होला? यो अहिले यो कुन चाहिँ गुम्बाबाट होला हजुर?
सङ्घ गम्छो गुम्बा, 7 माइल, ऋषि रोड, पासाङ साङ्गो गम्छो गुम्बा।
कहाँ भन्नुभयो?
यो भ्यू पोइन्टदेखि मुनि।
पासाङ। अहिले भ्यू पोइन्टदेखिको मुनि जुन चाहिँ गुम्बा छ है, त्यहाँबाट पनि परिक्रमा गरिरहेको छ। आज विभिन्न कालिम्पोङको विभिन्न जग्गाबाट बौद्ध धर्मावलम्बीहरूले भगवान् बुद्धको आज जुन चाहिँ आज जन्म जयन्ती छ है, परम अवसरमा उहाँले दर्शन गराउन। र यो हामी तपाईँहरूलाई आज यहाँ नानीहरूदेखि लिएर सबैजना महिला पुरुष सबैले घर परिवारहरूले पुस्तक बोकेर आजको यस पावन अवसरमा उहाँहरूले आज भगवान् बुद्धको जन्म जयन्ती सारा संसारमा मनाएका छन् भने कालिम्पोङ जिल्लामा विभिन्न गुम्बाहरू यस प्रकारले आफ्नो यस पावन।
7 माइल पासाङसँग ग्याम्चो गुम्बा स्थापित भएको 1945 सालमा सालैपछि हामी यसरी बुद्ध जयन्तीको रेली लिएर हाम्रो यो गाउँको मात्रै जति पनि यहाँ सम्मिलित हुनुभएको छ सबै हाम्रो पासाङसँग ग्याम्चो गुम्बाका सदस्यगणहरू हुनुहुन्छ। प्राय नै छ, यसमा कतिपय त्यो फाल्तुहरू पनि हुनुहुन्छ, उहाँहरू जुन चाहिँ सदस्य हुनुहुन्न, तर अब बुद्ध जयन्तीको टाइममा चाहिँ हामीलाई गुम्बालाई धेरै धेरै उहाँहरूले सहयोगहरू दिनुहुन्छ। हाम्रो जुन चाहिँ बुद्धिस्ट धर्ममा चाहिँ के छ भने हामी जुन प्रोग्रामहरू गर्छौँ या हामी विश्व शान्तिको लागि गर्छौँ। आज यहाँ मात्रै कालिम्पोङ, दार्जिलिङ, खरसाङ मात्रै होइन, यो सारा विश्वमा यो प्रोग्रामहरू कार्यक्रम भइरहेको छ र हामी जति पनि हुन्छ हाम्रो चाहना छ विश्व शान्ति, विश्वमा शान्ति होस् भन्ने चाहनाले हामीले यो प्रोग्रामहरू सधैँभरि गर्ने गर्छौँ।
अच्छा, यो पुस्तक बोकिरहेछ है। अब पुस्तकलाई बोकेर यो परिक्रमा गरेर मानिसहरूलाई ढोग्ने कार्यक्रमहरू भइरहेछ है वर्षौँदेखि। यो यसले के बुझ्छ, पुस्तक बोक्नुको माने चाहिँ के हो त?
यो पुस्तक बोक्नु चाहिँ के हो भने हाम्रो आजको यो पुस्तक चाहिँ जुन चाहिँ बुम पाठ भन्छ, यो बुम पाठ चाहिँ हाम्रो अस्ति के अरे 19 तारिकदेखि हामीले बुम पाठ सुरु गरेको थियौँ, 13जना लामाहरू लगाएर। हिजो मात्रै यो बुम पाठ पढेर सकियो, त्यसको बादमा अन्य पूजाहरू भयो। र यो जति पनि यो पुस्तकहरू बोकेर हिँड्नु कतिपय हामीले पशु प्राणीहरूको पाप गरेको हुन्छौँ, अन्जानमा हामीले कसैलाई कुनै प्राणीहरूलाई कुल्चिएर मारेको हुन्छौँ, त्यसको पाप चाहिँ हामीले यो पाप नष्ट होस्, हामीले गरेको पापलाई हामी क्षमा पाऊँ भन्ने हेतुले हामीले यो पुस्तकहरू बोकेर, यो फ्ल्यागहरू बोकेर हामी यो कार्यक्रमहरू गर्छौँ।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम हो ऐतबहादुर तामाङ, म स्वयं पासाङ सङ्घ ग्याम्चो गुम्बाका सभापति म स्वयं हुँ।
तपाईँलाई धेरै धेरै धन्यवाद। Thank.